भारतको हरियाणा र जम्मू कश्मीरमा विधानसभा चुनाव सम्पन्न भएको छ। चुनावी नतिजा भने अक्टोबर 8मा आउनेछ। नतिजा अक्टोबर 8मा आउने भए पनि एक्जिट पोलहरूको नतिजा भने आउन थालेका छन्। एक्जिट पोलका अनुसार जम्मू कश्मीरमा भाजपाले 27देखि 32 सिट जित्ने अनुमान छ। काङ्ग्रेस र नेसनल कन्फरेन्स गठबन्धनले 40देखि 48 सिट जित्ने अनुमान छ, जहाँ पिडिपीले 6देखि 12 सिट जित्ने सर्वेक्षणले देखाएको छ। अन्यलाई 6देखि 11 सिट दिएको छ। त्यस्तै हरियाणाको 90 सिट मध्ये काङ्ग्रेसले 50देखि 58 सिट, भाजपाले 20देखि 28, जननायक जनता पार्टी अर्थात् जेजेपीले 2 र अन्यले 10देखि 14 सिट जित्ने अनुमान छ। एक्जिट पोलहरूले देखाएको नतिजा सही नहुन पनि सक्छन्। यद्यपि यसले पूर्वानुमान गर्न सकिने भए पनि वास्तविक नतिजाका लागि अक्टोबर 8 नै कुर्नुपर्ने हुन्छ। यी क्षेत्रहरूमा भारतीय राजनीतिक दलका लागि अत्यन्त महत्त्वपूर्ण रहेका छन्। धेरै वर्षदेखि जम्मू कश्मीरको राजनैतिक परिदृश्यमा अब्दुल्ला र मुफ्ती परिवारको वर्चस्व कायम छ, जबकि यस क्षेत्रमा कमजोर रहेका भाजपा र काङ्ग्रेस जस्ता राष्ट्रिय पार्टीले पनि आफ्नो प्रभाव बढाउने प्रयास गरिरहेका छन्। जम्मू कश्मीरको चुनाव प्रधानमन्त्री नरेन्द्र मोदीका लागि चुनौती र अवसर दुवै हो। राष्ट्रिय एकता र सुरक्षातर्फको कदमको रूपमा चित्रण गर्ने भाजपाका लागि यो मुद्दा चर्चाको प्रमुख विषय बनेको छ। यता काङ्ग्रेस र विशेष गरी राहुल गान्धीका लागि चुनावी नतिजाले पार्टीले गुमाएको मैदान फिर्ता गर्न सक्षम हुनेछ कि छैनन् भन्ने महत्त्व राख्नेछ। जम्मू कश्मीरमा परम्परागत रूपमा काङ्ग्रेसको वर्चस्व छ, तर पछिल्ला केही वर्ष यता उसले आफ्नो उपस्थिति गुमाएको छ। यो चुनावबाट गुमाएको उक्त क्षेत्रमा फेरि आफ्नो पकड बनाउने अवसर काङ्ग्रेसलाई छ। यसअघि भारत जोडो यात्रामा राहुल गान्धी कश्मीर पुगेर त्यहाँका जनतासँग साक्षात्कार गरेका थिए। त्यस्तै नेसनल कन्फरेन्स एनसीको नेतृत्व गर्ने अब्दुल्ला परिवारका लागि जम्मू कश्मीर चुनावले उनीहरूको क्षेत्रीय प्रभावको परीक्षण गर्नेछ। अब्दुल्लाको नेतृत्वमा रहेको यो पार्टी दशकौंदेखि जम्मू कश्मीरको राजनीतिमा प्रमुख खेलाडी रहेको छ। यसरी एक्जिट पोललाई नै विश्वास गर्ने हो भने प्रधानमन्त्री नरेन्द्र मोदी दोस्रो स्थानमा देखिन्छ। झट्ट हेर्दा तेस्रो कार्यकाल भारतलाई नेतृत्व गरिरहेको भाजपा पार्टीको आशा जनताबाट गुम्दै गएको हो कि भन्ने विश्लेषण हुन थालेको छ।